राजकुमार बानियाज्यू समालोचक तथा लेखक हुनुहुन्छ। उहाँ मैले सुनेको पहिलो पटक रोल्पा आउँदै हुनुहुन्छ। रोल्पा आउँदाखेरि कस्तो खालको अनुभूति भइरहेछ दोस्रो पटक?
धन्यवाद मौसमजी। यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमस्कार। अब रोल्पामा चाहिँ मेरो रोल्पा मैले टेकेको चाहिँ 2 वर्ष, 2.5 वर्ष अगाडि हो। त्यहाँ चाहिँ म यो सुनिल स्मृति गाउँपालिकाले यस्तै साहित्य सम्मेलन गरेको थियो। त्यसमा चाहिँ म सहभागी हुने मौका पाएको थिएँ। तर यो रक गार्डन त्यतिखेर यो जनयुद्धको यो टावर होइन, स्मृति टावर बनिसकेका थिएन। म आउँदाखेरि त्यो रक गार्डन ढुङ्गे बगैँचा त्यो चाहिँ मैले हेरेर गएको थिएँ र यो चाहिँ दोस्रो पटक हो। मलाई त्यो अहिले पनि याद छ, त्यो सुली चौरको प्रोग्राममा मञ्चमा मैले एउटा दर्शक दीर्घाबाट त्यहाँ कस्तो दृश्य देखेँ भने त्यहाँ मञ्चमा आउनुभएका तिनजना व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ एउटाको चाहिँ आँखा थिएन, एउटाको हात थिएन, एउटाको खुट्टा थिएन। एउटा यस्तो मलाई त्यो अहिले पनि मलाई त्यो भन्दाखेरि मलाई यहाँ सिरिङ्ग भइरहेछ कि भनेपछि रोल्पा चाहिँ एउटा मेरो एउटा अनुभवमा मेरो चाहिँ नि उसमा चाहिँ त्यही बिम्ब नै मलाई अहिले पनि सलबलाइरहेको छ मेरो मस्तिष्कमा। हामी केटाकेटी अथवा चाहिँ स्कुले उमेरमा हुँदाखेरि अथवा कलेज पढ्दाखेरि चाहिँ मैले यो भूमिको नाम चाहिँ अलि धेरै है समाचारहरूमा आइराख्ने त्यो चाहिँ एउटा आएको थियो। अब यसले धेरै, अब तपाईँले भर्खरै भन्नुभयो हजारजना एकजना हजारजना छोराछोरीलाई होइन गुमाएर एउटा रक्तरञ्जित एउटा इतिहास लेखेको ठाउँ यो। यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ एउटा कता कता दुःस्वप्न जस्तो पनि एउटा फिल भयो। किनभने हामीले एउटा शब्दमा त धेरै क्रान्तिहरू गऱ्यौँ, शब्दमा धेरै कुराहरू ल्यायौँ, तर के छ भने त्यसका उपलब्धिहरू हामीले कति संस्थागत गर्न सक्यौँ, ती उपलब्धिहरूलाई कति रक्षा गर्न सक्यौँ र ती चिजहरूलाई चाहिँ हामीले अब कति कुन कुन उचाइमा लैजान सक्छौँ त भन्ने चाहिँ एउटा कुराले चाहिँ मलाई अहिले संवेदनशील बनायो। आज यो ठाउँमा जुन ठाउँमा उभिएर हामी कार्यक्रम गरिरहेछौँ त्यो ठाउँले चाहिँ वास्तवमा रोल्पालाई, रोल्पा भनेको यो ठाउँमा जुन भूमिमा हामी उभिएका छौँ त्यो ठाउँले चाहिँ रोल्पाको खास प्रतिनिधित्व अथवा रोल्पाको खास चिनारी, खास पहिचान गरेको छ भन्ने लाग्छ। रोल्पाप्रति मेरो चाहिँ सलाम छ।
त्यो नजरिया चाहिँ काठमाडौँको नजरिया यहाँ आउँदाखेरि बदलिने प्रक्रियामा छ कि वा के छ?
अब मलाई काठमाडौँको मान्छे भनेर तपाईँले भन्नुभयो होला, म गोर्खाको मान्छे हो होइन। गोर्खा पनि तपाईँहरूको रोल्पा जस्तै
होइन, मनोविज्ञान र बुझाएको चाहिँ जो मानक हुन्छ नि त्यो हिसाबले कुरा है।
होइन, तपाईँहरूको रोल्पा जस्तै हाम्रो गोर्खामा पनि त्यो युद्धका गतिविधिहरू भएकै हुन् होइन। मैले अब म चाहिँ त्यो विचारमा थिइनँ, तर त्यो विचारमा नभए पनि मैले युद्धलाई नजिकबाट हेरेको छु होइन। अब धेरै मान्छेहरू गुम्यो, त्यो त देशको लागि त धेरै ठुलो क्षति हो। त्यो क्षति हामीले अहिले त्यो मानवीय क्षति त्यो हामीले कसै गरी पनि क्षतिपूर्ति गर्न सक्दैनौँ होइन। मैले चाहिँ अब यहाँ हाम्रो यो जुन स्मारक यो भ्यू टावर छ, जनयुद्ध स्मृति भ्यू टावर, त्यहाँ चाहिँ माओवादी जनयुद्धमा सामेल भएका अथवा माओवादी समर्थित होइन व्यक्तिहरूको मात्रै अभिलेख छ त्यो छ, सबैतिरको छ।
दुइटै छ, दुइटै।
भनेपछि यो चाहिँ नि यो क्षति भनेको चाहिँ यो देशकै क्षति हो होइन। अब मान्छेहरू हिंस्रक हुन्छन् भने गोर्खाको मान्छे पनि हिंस्रक हुन्छन् अथवा उनीहरूले पनि बन्दुक बोकेर हिँडेका हुन् भन्ने अर्थमा म चाहिँ लिन्न, किनभने म चाहिँ गोर्खामा धेरै समय बिताएको मान्छे भएको हुनाले र त्यो माओवादी जनयुद्धको चाहिँ नि डे वानदेखि नै मलाई थाहा भएको हुनाले चाहिँ त्यो चाहिँ नि मैले देखेको। र रोल्पाको मान्छेहरू अब बन्दुक मात्रै बोकेर हिँड्छन् अथवा चाहिँ नि सिँगै भएको चाहिँ नि सिँगोरी खेल्छन् भन्ने टाइपबाट म चाहिँ बुझिदिएको छैन, म त्यसरी बुझ्न पनि चाहन्न। अब काठमाडौँले चाहिँ अब काठमाडौँमा म मेरो के भने काम कार्यस्थल भएको हुनाले त्यहाँबाट चाहिँ हेर्दाखेरि यो टाढा छ, यो धेरै टाढा छ होइन। हामीलाई चाहिँ 21 घन्टा लागेको थियो आउँदाखेरि, लिबाङ आइपुग्दाखेरि। यो टाढा
दूरीका हिसाबले त्यो भयो, राज्यको पहुँचका हिसाबले, अरू दृष्टिकोणले।
टाढा छ होइन। त्यो टाढा भएको हुनाले अब अलिकति अफवाह, अलिकति चाहिँ नि आफूले नदेखेसम्म चाहिँ होइन केही न केही मनमा एउटा सन्देहहरू हुन्छ। र तर के छ भने रोल्पाले चाहिँ अब पाएको भन्दा गुमाएको धेरै देखेको छु मैले चाहिँ, मैले हेर्दाखेरि चाहिँ है। काठमाडौँको ठेक्का म लिन्न, किनभने काठमाडौँमा विभिन्न थरी मान्छे छन् है, विभिन्न थरी मान्छे छन्, ती मान्छेको आफ्नो धारणा हुन्छ होइन। जस्तो अहिले खेमजीले भन्नुभयो होइन, खेमजी यहीँको पत्रकार, यहीँ कार्यस्थल भएको हुनाले उहाँले भन्नुभयो, त्यो उहाँको बुझाइ हो होइन। तर के छ भने रोल्पा चाहिँ फेरिँदो छ भन्ने चाहिँ मलाई लाग्यो। मलाई तपाईँ अहिले पहिलो प्रश्न मलाई कस्तो लाग्यो भन्नुभएको थियो, रोल्पा फेरिँदो लाग्यो मलाई। यहाँको मान्छेहरूले बन्दुक चलाए, हत्या हिंसा गरे भन्ने कुरा चाहिँ मलाई नै आफै होइन कि जस्तो एउटा चाहिँ लाग्यो मलाई। किनभने यहाँको जुन मान्छेहरूको जुन सरलपना छ होइन, त्यो चाहिँ नि सरलपना एउटा चाहिँ आतिथ्य सत्कार होइन, बोलीचाली जुन मिठास छ, त्यो हेर्दाखेरि चाहिँ यो ठाउँले त्यो गरेको होइन कि होइन, त्यो ठाउँ यो ठाउँमा त्यो भएको होइन कि भन्ने चाहिँ मलाई लागिरहेको छ। तर काठमाडौँले चाहिँ फेरि काठमाडौँले रोल्पालाई सबै एउटै तरिकाले बुझ्दैन भन्ने कुरा चाहिँ हामीले त्यो पनि ख्याल गर्नु पर्यो। र रोल्पा चाहिँ शान्तितिर प्रगतितिर लागेको भन्ने कुरा चाहिँ यो भ्यू टावरको यो सेरोफेरो हेर्दाखेरि होइन, अथवा चिल्ला सडकहरू हेर्दाखेरि होइन, अनि यहाँका चाहिँ त्यो ढुङ्गाले छाएका, त्यो स्लेटले छाएका जुन घरहरू छायामा परेका र अगाडि अगाडि चाहिँ गगनचुम्बी महलहरू बनेका होइन, अनि मान्छेहरू चाहिँ के अरे पल्सरमा हुइकिरहेका होइन, यी दृश्यहरू पनि मैले देखिरहेको छु, देखेँ। त्यसपछि अब यहाँका मान्छेहरू, अब यहाँका जनप्रतिनिधि भएका व्यक्तित्वहरू चाहिँ मुख्यमन्त्री, मन्त्री होइन, मन्त्री त जहिले माओवादी यो शान्ति प्रक्रियामा आएपछि एकाध महिना अथवा एक वर्ष, कम्तीमा एक वर्ष जति सरकारमा छैन होला होइन, नत्र सधैँ सरकारमा छ। अब माओवादीले अब माओवादी भएर चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ म देख्दिनँ होइन, किनभने उहाँ कि सत्तामा हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ कि मन्त्री भइराख्नुहुन्छ होइन, सत्ता कि सत्ताको सत्तारोहण मात्रै उहाँको ध्येय छ भनेपछि उहाँहरूले चाहिँ अब गुनासो गर्ने भनेको चाहिँ आफैलाई चाहिँ नि गुनासो गर्ने हो होइन, त्यो गुनासो गर्न मिल्दैन। र जनप्रतिनिधिहरूको हकमा चाहिँ उहाँहरूले गरेको, मैले त्यो के अरे सुनिल स्मृतिको एकजना गाउँपालिका अध्यक्षको पनि मैले हेरेको थिएँ त्यहाँ 2-3 दिन बस्दाखेरि। आज मैले चाहिँ सुरेन्द्र घरती मगरज्यूको पनि मैले अभिव्यक्ति पनि सुनेँ, हिजो पनि सुनेँ, आज पनि सुनेँ होइन। त्यसो हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले नै अब त्यो जनतालाई डेलिभरी हो, हिजोको सपना पुरा गर्ने दायित्व चाहिँ जनप्रतिनिधिहरूको हो होइन। अब उहाँहरूले चाहिँ अब राज्य सत्ताले यस्तो गर्यो भन्ने कुरा चाहिँ त्यो अतीत हो, इतिहास हो अब होइन। त्यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याएर भट्टाएर अरूलाई नै गाली गरेर आक्षेप गरेर होइन, हामी चाहिँ हाम्रो एउटा समृद्ध रोल्पा अथवा चाहिँ प्रगतिशील रोल्पा चाहिँ हामीले साबित गर्न सक्दैनौँ। र काठमाडौँको नजरिया चाहिँ मलाई नै काठमाडौँको मान्नुहुन्छ भने चाहिँ काठमाडौँको नजरिया पनि म पनि एउटा के अरे एउटा आवाज भएको हुनाले रोल्पा त्यस्तो छैन, रोल्पा शान्तितिर छ, प्रगतितिर छ। र रोल्पाले अब रोल्पाले जुन हामीलाई चाहिँ गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षताको जुन नेतृत्व लियो, एउटा विचार दियो, एउटा सपना लियो, अब चाहिँ हाम्रो चाहिँ विकास, समृद्धि होइन, जनताको जुन चाहनाहरू छ, जनताहरू सबै तिर्खाएका छन्, भोकाएका छन्, रोगाएका छन्, तिनलाई चाहिँ रोल्पाले चाहिँ अगुवाई गर्न सक्यो भने सम्भवतः म पनि खुसी हुन्छु।
म राजकुमार बानियाज्यूलाई प्रमाणपत्र ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यो नजरिया चाहिँ काठमाडौँको नजरिया यहाँ आउँदाखेरि बदलिने प्रक्रियामा छ कि वा के छ?
अब मलाई काठमाडौँको मान्छे भनेर तपाईँले भन्नुभयो होला, म गोर्खाको मान्छे हो होइन। गोर्खा पनि तपाईँहरूको रोल्पा जस्तै
होइन, मनोविज्ञान र बुझाएको चाहिँ जो मानक हुन्छ नि, त्यो हिसाबले कुरा है।
होइन, तपाईँहरूको रोल्पा जस्तै हाम्रो गोर्खामा पनि त्यो युद्धका गतिविधिहरू भएकै हुन् होइन। मैले अब म चाहिँ त्यो विचारमा थिइनँ, तर त्यो विचारमा नभए पनि मैले युद्धलाई नजिकबाट हेरेको छु होइन। अब धेरै मान्छेहरू गुम्यो, त्यो त देशको लागि त धेरै ठुलो क्षति हो। त्यो क्षति हामीले अहिले त्यो मानवीय क्षति त्यो हामीले कसै गरी पनि क्षतिपूर्ति गर्न सक्दैनौँ होइन। मैले चाहिँ अब यहाँ हाम्रो यो जुन स्मारक यो भ्यू टावर छ, जनयुद्ध स्मृति भ्यू टावर, त्यहाँ चाहिँ माओवादी जनयुद्धमा सामेल भएका अथवा माओवादी समर्थित होइन व्यक्तिहरूको मात्रै अभिलेख छ, त्यो छ सबैतिरको छ।
दुइटै छ, दुइटै
भनेपछि यो चाहिँ नि यो क्षति भनेको चाहिँ यो देशकै क्षति हो होइन। अब मान्छेहरू हिंस्रक हुन्छन् भने गोर्खाको मान्छे पनि हिंस्रक हुन्छन् अथवा उनीहरूले पनि बन्दुक बोकेर हिँडेका हुन् भन्ने अर्थमा म चाहिँ लिन्न, किनभने म चाहिँ गोर्खामा धेरै समय बिताएको मान्छे भएको हुनाले र त्यो माओवादी जनयुद्धको चाहिँ नि डे वानदेखि नै मलाई थाहा भएको हुनाले चाहिँ त्यो चाहिँ नि मैले देखेको। र रोल्पाको मान्छेहरू अब बन्दुक मात्रै बोकेर हिँड्छन् अथवा चाहिँ नि सिँगै भएको चाहिँ नि सिँगौरी खेल्छन् भन्ने टाइपबाट म चाहिँ बुझिदिएको छैन, म त्यसरी बुझ्न पनि चाहन्न। अब काठमाडौँले चाहिँ अब काठमाडौँमा म मेरो के भने काम कार्यस्थल भएको हुनाले त्यहाँबाट चाहिँ हेर्दाखेरि यो टाढा छ, यो धेरै टाढा छ होइन। हामीलाई चाहिँ 21 घन्टा लागेको थियो आउँदाखेरि, लिबाङ आइपुग्दाखेरि। यो टाढा
दूरीका हिसाबले त्यो भयो, राज्यको पहुँचका हिसाबले अरू दृष्टिकोणले।
टाढा छ होइन। त्यो टाढा भएको हुनाले अब अलिकति अफवाह, अलिकति चाहिँ नि आफूले नदेखेसम्म चाहिँ होइन केही न केही मनमा एउटा सन्देहहरू हुन्छ। र तर के छ भने रोल्पाले चाहिँ अब पाएको भन्दा गुमाएको धेरै देखेको छु मैले चाहिँ, मैले हेर्दाखेरि चाहिँ है। काठमाडौँको ठेक्का म लिन्न, किनभने काठमाडौँमा विभिन्न थरी मान्छे छन् है, विभिन्न थरी मान्छे छन्, ती मान्छेको आफ्नो धारणा हुन्छ होइन। जस्तो अहिले खेमजीले भन्नुभयो होइन, खेमजी यहीँको पत्रकार, यहीँ कार्यस्थल भएको हुनाले उहाँले भन्नुभयो, त्यो उहाँको बुझाइ हो होइन। तर के छ भने रोल्पा चाहिँ फेरिँदो छ भन्ने चाहिँ मलाई लाग्यो। मलाई तपाईँ अहिले पहिलो प्रश्न मलाई कस्तो लाग्यो भन्नुभएको थियो, रोल्पा फेरिँदो लाग्यो मलाई। यहाँको मान्छेहरूले बन्दुक चलाए, हत्या हिंसा गरे भन्ने कुरा चाहिँ मलाई नै आफै होइन कि जस्तो एउटा चाहिँ लाग्यो मलाई। किनभने यहाँको जुन मान्छेहरूको जुन सरलपना छ होइन, त्यो चाहिँ नि सरलपना एउटा चाहिँ आतिथ्य सत्कार होइन, बोलीचाली जुन मिठास छ, त्यो हेर्दाखेरि चाहिँ यो ठाउँले त्यो गरेको होइन कि होइन, त्यो ठाउँ यो ठाउँमा त्यो भएको होइन कि भन्ने चाहिँ मलाई लागिरहेको छ। तर काठमाडौँले चाहिँ फेरि काठमाडौँले रोल्पालाई सबै एउटै तरिकाले बुझ्दैन भन्ने कुरा चाहिँ हामीले त्यो पनि ख्याल गर्नु पर्यो। र रोल्पा चाहिँ शान्तितिर प्रगतितिर लागेको भन्ने कुरा चाहिँ यो भ्यू टावरको यो सेरोफेरो हेर्दाखेरि होइन, अथवा चिल्ला सडकहरू हेर्दाखेरि होइन, अनि यहाँको चाहिँ त्यो ढुङ्गाले छाएका, त्यो स्लेटले छाएका जुन घरहरू छायामा परेका र अगाडि अगाडि चाहिँ गगनचुम्बी महलहरू बनेका होइन, अनि मान्छेहरू चाहिँ के अरे पल्सरमा हुइकिरहेका होइन, यी दृश्यहरू पनि मैले देखिरहेको छु, देखेँ। त्यसपछि अब यहाँका मान्छेहरू, अब यहाँका जनप्रतिनिधि भएका व्यक्तित्वहरू चाहिँ मुख्यमन्त्री, मन्त्री होइन, मन्त्री त जहिले माओवादी यो शान्ति प्रक्रियामा आएपछि एकाध महिना अथवा एक वर्ष, कम्तीमा एक वर्ष जति सरकारमा छैन होला होइन, नत्र सधैँ सरकारमा छ। अब माओवादीले अब माओवादी भएर चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ म देख्दिनँ होइन, किनभने उहाँ कि सत्तामा हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ कि मन्त्री भइराख्नुहुन्छ होइन, सत्ता कि सत्ताको सत्तारोहण मात्रै उहाँको ध्येय छ भनेपछि उहाँहरूले चाहिँ अब गुनासो गर्ने भनेको चाहिँ आफैलाई चाहिँ नि गुनासो गर्ने हो होइन, त्यो गुनासो गर्न मिल्दैन। र जनप्रतिनिधिहरूको हकमा चाहिँ उहाँहरूले गरेको मैले त्यो के अरे सुनिल स्मृतिको एकजना गाउँपालिका अध्यक्षको पनि मैले हेरेको थिएँ त्यहाँ 2-3 दिन बस्दाखेरि। आज मैले चाहिँ सुरेन्द्र घरती मगरज्यूको पनि मैले अभिव्यक्ति पनि सुनेँ, हिजो पनि सुनेँ, आज पनि सुनेँ होइन। त्यसो हेर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले नै अब त्यो जनतालाई डेलिभरी हो, हिजोको सपना पुरा गर्ने दायित्व चाहिँ जनप्रतिनिधिहरूको हो होइन। अब उहाँहरूले चाहिँ अब राज्य सत्ताले यस्तो गर्यो भन्ने कुरा चाहिँ त्यो अतीत हो, इतिहास हो अब होइन। त्यो इतिहासलाई चाहिँ हामीले दोहोऱ्याएर भट्टाएर अरूलाई नै गाली गरेर आक्षेप गरेर होइन हामी चाहिँ हाम्रो एउटा समृद्ध रोल्पा अथवा चाहिँ प्रगतिशील रोल्पा चाहिँ हामीले साबित गर्न सक्दैनौँ। र काठमाडौँको नजरिया चाहिँ मलाई नै काठमाडौँको मान्नुहुन्छ भने चाहिँ काठमाडौँको नजरिया पनि म पनि एउटा आवाज भएको हुनाले रोल्पा त्यस्तो छैन। रोल्पा शान्तितिर छ, प्रगतितिर छ र अब रोल्पाले जुन हामीलाई चाहिँ गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षताको जुन नेतृत्व लियो, एउटा विचार दियो, एउटा सपना दियो, अब चाहिँ हाम्रो चाहिँ विकास, समृद्धि होइन, जनताको जुन चाहनाहरू छ, जनताहरू सबै तिर्खाएका छन्, भोकाएका छन्, रोगाएका छन्, तिनलाई चाहिँ रोल्पाले चाहिँ अगुवाई गर्न सक्यो भने सम्भवतः म पनि खुसी हुन्छु।
सुरुमा म राजकुमार बानियाज्यूलाई प्रमाणपत्र ग्रहणका लागि हार्दिक निवेदन गर्दछु।